एउटा छोराले सोधिरहेको थिएँ कि विदेशमा आउँ कि नेपालमै बसौँ भनेर हिजो कुरा गरिरहेको थिएँ। ऊ चाहिँ आइटीमा पढिरहेको छ अहिले ब्याचलर। अनि रियलमा भन्ने हो भने जुन मसँग ज्ञान छ न अहिले छ नि, जति क्षमता छ, जति आँट छ, मैले गर्न सक्छु भन्ने छ नि, म यदि तिम्रो उमेरमा भए बेला, ऊ बेला 21 वर्षको भयो होइन, 25-26 वर्षमा त्यो आँट, त्यो ज्ञान, त्यो छ नि, क्षमता भएको भए म जाँदैन थिएँ। किनकि नेपालमै आफ्नै भाषामा बोल्न पाइन्छ है, सबभन्दा आफ्नो आफ्नो ठाउँ, घर ठाउँ, स्ट्रेस एकदम कम हुन्छ नेपालमा बस्यो भने। हो, पोलिटिकली यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन भनेर एउटा न्यारेटिभ घोकाइएको छ र एज वेल एज वर्क फ्लो नै सजिलो बनाउनको लागि कसैले कामै गरेको छैन कि यस्तो तरिकाले गर्नुपर्छ भनेको छ, तर यस्तो भएन भने अब कसरी त्यसलाई सुदृढीकरण गर्ने र कसरी सजिलो बनाउने मान्छेलाई काम गर्नको लागि, अगाडि बढ्नको लागि कसरी हामीले सहज गराउन सकिन्छ मान्छेलाई रिटेन गर्नको लागि भनेर कसैले कामै गरेको छैन कि। किनभने सजिलो चाहिँ नै मान्छे सबै भर्खरका मान्छेहरू बाहिर विदेश पठायो, पैसा लिएर आयो, धनी छ, नेपाली त धनी छन्, देशको गरिब हो त होइन। तर तिनीहरूलाई जो घरमा छन् भनरेबल मान्छेहरू, बच्चाहरू, बुढापाका, उनीहरूलाई जे पनि भनेर जे पाए त्यही गर्न पाइयो नि त है। बोली भएको, आँट भएको, क्षमता भएको मान्छेहरू सबैलाई त्यहाँबाट हटाएपछि त आफूले जे जे भने त्यो रजाइ गर्न पाइयो। त्यो एउटा न्यारेटिभ के घोकाइएको छ भन्दाखेरि केही पनि गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन। अनि मैले त्यही सम्झाएँ कि तिम्रो बाउबाजेकै कति ठाउँमा त पहाड घर हुन्छ, कतिको त्यतिको जग्गा किन्नलाई, त्यतिको राम्रो ठाउँ तिमीले संसारको कुनै ठाउँमा गएर पनि एकदम धेरै पैसा पर्छ, किन्नु पऱ्यो त्यति नै क्षमताले भने पनि। त्यति आलिसान भएर त्यो फलफुल भन, तरकारी भन, समयअनुसारको त्यो वातावरण हेर, धेरै चिसो, धेरै गर्मी, त्यो होइन, तिमीले जहाँ भन्न पाउँछौ त्यहीँ बस्न पाउँछौ। र सबभन्दा पहिलो कुरा त, अर्को कुरा त आफ्नै वरिपरिको मान्छेलाई रोजगार दिन पाउँछौ, तिमी त्यहीँ बसेर कति मान्छेलाई चाहिँ नै फरक पार्न सक्छौ। म चाहिँ नि तिमी विदेश त जहिले जान पनि सक्छौ है, तर जहिले जुन उमेरमा पनि जान सक्छौ, तर अहिले तिमीले गर्ने, अहिलेदेखि नै म भाग्छु भनेर साल थाल्यो भने त जिन्दगीभर तिमी आफैसँग भागेको भागे भागेको भागे गर्छौ, जहाँ गए पनि तिम्रो मन थिर हुँदैन। म अहिले आफूलाई सम्झिन्छु, म पनि भागेकै त हो नि, त्यतिखेर सबैजना भागे, म पनि भागेँ, अस्थिरता। अनि अहिले म सम्झिन्छु कि हेत्तेरी, मसँग अहिले जति क्षमता छ, जति आँट छ, जति बुद्धि छ, त्यति भएको भए अब फेरि नभागेर नआएको भए त मेरो त्यति बुद्धि पनि हुँदैन थियो नि त भनेर त्यही कुरा पनि भनेँ क्या होइन। तर कति कुराहरूमा चाहिँ नि हामीले अरूले जे भन्यो त्यही पत्यायौँ होइन। खास कुरा यहाँ केही पनि हुँदैन, केही पनि हुँदैन, हुन त सबै कुरो हुन्छ नि, गरे पो हुन्छ, गर्दैन अरू चाहिँ केही पनि हुँदैन। भात पनि पाक्दैन, भात मुखमा, हात मुखमा पनि जाँदैन नि नगरे त होइन। गर्ने आफैले हो। तिम्रो के के सपना छ त्यो तिमीले नै पुरा गर्नुपर्छ। तिम्रो आफ्नो सपना, तिम्रो आफ्नो बच्चालाई तिमीले आफैले हुर्काउनुपर्छ। कसैले गर्दैन, कसैले आएर रेस्क्यु गर्दैन। अटोमेटिकली मान्छेले हेर्दाखेरि ओ आजको भोलि यस्तो भयो भनेर देखिन्छ, तर तिम्रो उमेर सानो छ, अझै 50-60 वर्ष काम गर्नु बाँकी छ। तिमीले भन्ने ठाउँमा त जहिले पनि पुग्न सकिहाल्छौ नि, तर मेहनत गर्न छोड्नु भएन, पढाइ छोड्नु भएन, लागिराख्नु पर्यो। एउटा कुरा भएन भने अर्को कुरा गर, अर्को कुरा भएन भने अर्को कुरा गर, तर छिटो छिटो जम्प गर्नुभन्दा पनि लागिरह। आफूले बिलिभ गर्छौ र आफ्नो भन्दा ठुलो कजको लागि तिमी फाइट गरिरहेछौ, कजको लागि तिमी वर्क गरिरहेछौ भने केही कुराले तिमीलाई रोक्न सक्दैन। त्यही भएर म चाहिँ नि भाग्ने भन्दा पनि बसेर केही काम गर के, पहिला बाहिर जाने हो भने पनि तिम्रो इच्छा कुरा हो, तर म चाहिँ नि सकभर बाहिर गएर आफ्नो छ नि यो तिम्रो त बाहिर गयो भने पढाइको खर्च जुटाउँदैमा जान्छ, स्लो लेभल वर्क गर्नु पऱ्यो होइन, पछि पढेर सकेपछि आफ्नो ठाउँमा छ। तर जुन एउटा उमेरमा पुगेपछि आफ्नै समाज, घर परिवार हुन्छ नि, एउटा छुट्टै खालको संस्कृति, यो सबै कुरा संस्कार, सबै कुरा ह्युम्यानिटी होइन। त्यो विदेशमा कसैले तिमीलाई पुछ्दैन, कसैले तिमीलाई वरिपरि तँलाई के भयो कसो कसैलाई भन्दैन, किन सबैजना आफ्नै हुर्किनको यसरी बनाएको सिस्टम छ कि होइन। कर्पोरेट वर्ल्ड सबै तिमी गरिबमाथि गरिब गरिब गरिब, उसको गरिबको पैसा चाहिँ सोसेर धनी हुने र गरिब चाहिँ सधैँ गरिब हुने मात्रै, वर्कर मात्रै लेभलमा पुगिन्छ। अब त्यस्तो धेरै अब त्यही पैसा नेपालमै कमायो भने अलिकति कति सजिलो हुन्छ भन्ने कुरा मैले उसलाई भनिरहेको थिएँ कि। अब यो चाहिँ नै मैले उसलाई भनेको स्पेसिफिकली होइन, सगेर बाहिर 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 बाहिर, अब ऊ त छोरा थियो, अझ छोरालाई त सजिलो छ इन सेन्स, उसलाई त घर छोडेर जान नि पर्दैन भने जस्तो। तर तिमी बाउआमासँग चाहिँ नबस भने कि मैले, बाउआमासँग छुट्टिएर आफ्नो कर्मथलो छुट्टै बनाऊ, आफ्नै गर, ताकि तिम्रो कतिवटा। अनि मैले अर्को कुरा चाहिँ बाउआमाले को इन्सिक्युरिटिज, बाउआमाले यो हुँदैन त्यो हुँदैन भनेर डिस्करेज गरेर नसुन, त्यो उनीहरूको एक्सपिरियन्स हो, उनीहरू आफ्नो इमोसन्सहरू कति कुन लेभलमा छन्, ग्रोथ भएको छ छैन, त्यही भएर अर्कोमा इन्फ्लुएन्स नभइकन आफूलाई म यो चाहन्छु, यो चाहन्छु, यो चाहन्छु, त्यही भएर म यो गर्छु भनेर अडिग भएर गऱ्यो भने चाहिँ पुगिन्छ भनेर मैले त्यही भनेको थिएँ कि तिमीले अरूलाई जागिर दिन सक्छौ, अरू कति कुरा गर्न सक्छौ होइन, त्यही भनेर सम्झाइरहेको थिएँ। हजुरहरूलाई चाहिँ के लाग्छ? म अहिले मसँग जति छ नि यो कुराहरू।
त्यो मेरो बुद्धि त्यति भएको भए, म त्यति इमोसनली मेच्योर भएको भए, ग्रोथ भएको भए म आउँदैन थिएँ होला भनेर के। तिम्रो सधैँ म यहाँ छु तर सधैँ मन उहीँ मात्रै छ के।